यो फोटोमा देखिएको तीनजना चिन्नुहुन्छ? माथिपट्टिको रक्षा मन्त्री मानवीर राई हुनुहुन्छ, बिचमा माननीय महेश बर्तौलाजी हुनुहुन्छ र तलपट्टि नेपालका प्रधान सेनापति अशोकराज सिग्देलजी हुनुहुन्छ। उहाँहरू तिनजनाले अहिले के हरकत गर्नुभयो थाहा छ? अस्ति सिङ्गर रचना रिमालजीलाई चाहिँ रुकुममा गाह्रो पर्यो। रुकुमको हस्पिटलले तुरुन्तै एपेन्डिसाइटिसको अपरेसन गर्नुपर्छ जस्तो, काठमाडौँ लाँदा बेटर हुन्छ, हेलिकप्टर खोज्नुहोस् भन्न थाल्यो। हेलिकप्टर खोज्दाखेरि निजी हेलिकप्टरहरू सबै काठमाडौँमा, काठमाडौँबाटै रुकुम लिन गएर काठमाडौँ फर्किन पर्ने भयो, ढिलो पनि हुने भयो। अब के छ त उपाय भनेर सोधीखोजी गर्दाखेरि कर्णालीमा चाहिँ हाम्रो नेपाल आर्मीको रेस्क्यु हेलिकप्टर छ। अब त्यहाँसम्म कसरी कुरा पुऱ्याउने भनेर हल्ली खल्ली गर्दाखेरि उहाँहरू तिनजना महेश बर्तौलाजी, रक्षा मन्त्री र प्रधान सेनापतिको पहलले चाहिँ रचना रिमालजीलाई चाहिँ नेपालगञ्जसम्म रेस्क्यु गर्यो रुकुमबाट। अनि नेपालगञ्जमा थाहा पायो कि एपेन्डिसाइटिस भन्दा पनि अरू प्रब्लम हो नि, त्यहाँबाट चाहिँ उहाँ अर्को प्लेन चढेर चाहिँ काठमाडौँ ल्याएर उहाँ चाहिँ सकुशल अहिले चाहिँ डिस्चार्ज पनि भइसक्नु भएको छ। अब यो भिडियो मैले किन बनाएको भन्दाखेरि यहाँ उद्धार गरिदिने पात्रहरूको भन्दा नि रचना रिमालजीलाई चाहिँ हस्पिटलमा भेट्न जाने पात्रहरूको बढी चर्चा छ, त्यही भएर मैले यो भिडियो बनाइदिएको हो। अझ कोही कोही स्टन्टबाज पोलिटिसियनहरूले यति उद्धार गरिदिए भए त 1 महिना 2 महिना नेसनल न्युज, 3 महिना जति इन्टरनेसनल न्युजै बनाउँथ्यो होला। किनभने हाम्रो नेपालमा अहिले चलन चलेको छ क्या, कसले गर्दा चाहिँ चर्चा गरिदिने, कसले गर्दाखेरि चाहिँ त्यो राम्रो काम पनि दबाइदिने भन्ने एउटा कम्पिटिसन छ। त्यसको मारमा चाहिँ उहाँहरू तिनजना पात्र पर्नु भएको हो। म तिनैजनालाई thank you भन्न चाहन्छु। नेपालको गहना हो रचना रिमालजी, उहाँलाई चाहिँ रेस्क्यु गरिदिनु भएकोमा, ज्यान जोगाउनलाई चाहिँ मद्दत गरिदिनु भएकोमा thank you भन्न चाहन्छु। र डाक्टर भोला रिजाल, स्पेसली रचना रिमालजीले पनि मेन्सन गर्नुभएको छ, भोला रिजाल एन्ड टिम सबैलाई एकदम धेरै धन्यवाद छ। भेट्न जानेले भन्दा है,